सामान्यतया बैंक तथा वित्तीय संस्थाको मुख्य काम निक्षेप सङ्कलन गरी व्यवसायका लागि कर्जा प्रवाह गर्नु हो। तर कर्जा प्रवाहमा कमजोरी भएको विषयमा अनुसन्धान गर्न भन्दै प्रहरीले उच्च तहका कर्मचारीहरूलाई पक्राउ गरेपछि बैंकिङ क्षेत्र अहिले त्रसित बनेको छ। एकातिर सरकारले बिना धितो ऋण प्रवाह गर्न बैंकहरूलाई भनिरहेको छ भने अर्कातिर धितो मूल्याङ्कनभन्दा बढी कर्जा दिएको भन्दै बैंकरलाई पक्राउ गरिएको छ। यसले बैंकिङ कर्मचारीको मनोबल गुम्ने र कर्जा प्रभावित हुँदा समग्र अर्थतन्त्रमै असर पर्ने नेपाल बैंकर्स सङ्घको धारणा छ।
नियामक निकाय भनेको राष्ट्र बैंक हो र त्यहाँबाट नभइकन नै यसरी भइरहँदाखेरि चाहिँ अलिकति अन्यल चाहिँ निकै ठुलो अन्यल भएको छ। त्यसले चाहिँ आजको दिनमा सम्पूर्ण त्यो ब्याङ्कको मात्र नभइकन यो बाहेकका सबै आज हामी सबै ABCD गर्ने हो भने 86,000 भन्दा बढी हामी कर्मचारीहरू छौँ। सबैलाई नै एक किसिमले त्रसित, एक किसिमले आतङ्कित, एकदम भयपूर्ण अवस्थामा काम भइरहेछ। यसले पक्कै पनि यो सब सम्पूर्ण स्टाफहरूको मनोबललाई निकै गिराउने काम गरेको छ र यसले पछिको दिनमा गएर भोलि नेपालको अर्थतन्त्रलाई नै इम्प्याक्ट पार्न सक्ने सम्भावनाहरू हुन्छन्।
त्यसो त दोषी उम्कन नहुने र निर्दोषले सजाय पाउन नहुने भन्ने न्यायको सिद्धान्तमा बैंकिङ क्षेत्र पनि प्रतिबद्ध रहेको छ। तर बैंकको काम नै निक्षेप सङ्कलन र कर्जा प्रवाह भएकाले कर्जा प्रवाह गरेकै आधारमा बैंकरलाई समातिएको विषयलाई सामान्य रूपमा लिइएको छैन।
गलत गर्नुभएको छ भने गलत छोपछाप गर्ने र त्यो अपराधहरूले माफी पाउनुपर्छ भन्ने कुरो चाहिँ हुँदैन, तर त्यो छानबिन चाहिँ निष्पक्ष रूपले कानुन सम्मत ढङ्गबाट भइदिनुपर्छ। त्यसो भयो भने कोही पनि डराउनु पर्ने परिस्थिति छ जस्तो मलाई लाग्दैन। उचित किसिमको छानबिन गर्ने अधिकार छ कम्पिटेन्ट अथोरिटीलाई, त्यसले चाहिँ अनबायस्ड रूपमा गरिनुपर्छ र गरियोस् भन्ने मेरो व्यक्तिगत धारणा छ।
कर्जा प्रवाहको सन्दर्भमा नेपालको बैंकिङ क्षेत्र अझै पनि विश्व अभ्यास अनुसार चलेको छैन, किनकि नियामक निकाय नेपाल राष्ट्र बैंक बैंकिङ सम्बन्धी ऐन कानुन नियम र निर्देशनले बैंकहरूलाई धितोमा मात्र कर्जा प्रवाह गर्न भनेको छ।
जसको घर जग्गै छैन उसले चाहिँ बिजनेसै गर्न नपाउने त के काठमाडौँ सहरमा घर भएको मान्छेले मात्रै बिजनेस गर्न पाउने, तपाईँले उहाँहरूलाई मात्रै लोन दिने होइन? अनि सर्वसाधारण नेपाली कतिजनाको छ सहरमा घर? अनि तपाईँले आफू जस्तै सबैजनालाई हेरेर अनि उहाँहरूलाई मात्रै घर दिने भने तपाईँहरूको मात्रै परिवार होइन, जसको सुखिला मुखिला छ उनीहरू मात्रै झन् सुखिला मुखिला चिप्लो हुने, अरू चाहिँ चान्सै नपाउने, हामी चाहिँ कामदार मात्रै हुने उहाँहरू चाहिँ भनेर होइन। नेपाल सरकारले नै, नियमन निकायले नै म जस्तो मान्छेलाई धेरै पेलेको छ त्यो भनेर चाहिँ। अब हेर्दाखेरि त हो त त्यही नै त रहेछ नि। अहिले हेर्दाखेरि त जो गाउँ साउँबाट आएको छ, जसको घर जग्गा नेपालमा छैन, तपाईँ कामदार भन्नुहोस्, तपाईँ लोन सोन पाउनेवाला छैन। किनभने हामी स्पष्ट छौँ, जसको घर जग्गो छ उसले पाउँछ लोन, जसको छैन तपाईँ आउनुहोस्, नोकर बन्नुहोस्, यहाँ जागिर खानुहोस्। त्यो हो त, त्यो त मैले त लाग्दैन। म त भन्छु हरेक नेपालीको क्षमता हेरेर अगाडि बढ्ने हो नि। जसको सहरमा घर छ ऊ चाहिँ जहिले पनि अगाडि बढिराख्ने, जसको चाहिँ छैन ऊ चाहिँ गाउँमा थोप्लेर बसिराख्ने, त्यो कुरा नगरौँ।
तर विश्व अभ्यास हेर्ने हो भने बैंकरको विश्वासको आधारमै कर्जा प्रवाह भइरहेको पाइन्छ।
जग्गाको धितो नपुगेर लोन नदिने हो भनेदेखि सबै हाइड्रोले लोन वापस तिरौँ, अहिले नै तिरौँ। किनभनेदेखि त्यो इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरूको त कसरी पुग्छ घर जग्गाको ऊ होइन? कोहीले पनि म लोन लिएर व्यवसाय गर्छु होइन, कुनै फ्याक्ट्री कल कारखाना गर्छु भनेदेखि त उसको घर जग्गा मात्रै हेरेर होइन नि, हामीले त क्यास फ्लो हेर्ने हो। यो लोन हामीले दिइसकेपछि उहाँले सदुपयोग गरेर त्यो लोनबाट चाहिँ होइन आम्दानी आर्जन गरेर ब्याज र साउ तिर्नु सक्छ कि सक्दैन। यो त्यो पुरानो ब्याङ्किङ हो, जब चाहिँ ए भएन भने घर जग्गा लिलामी गरेर गरौँ, त्यो घर जग्गा लिलामी गर्छौँ भनेर त्यो ब्याङ्क चल्दैन।
कर्मचारी पक्राउको पछिल्लो घटनाले बहुआयामिक असर पार्न सक्ने चिन्ता व्यक्त गरिएको छ। यसले बैंकिङ क्षेत्रबारे नकारात्मक सन्देश जाने र कर्जा तथा लगानीको वातावरण बिग्रन सक्ने भन्दै सरकारवालाको ध्यानाकर्षण गराइएको छ।
यसरी धरपकड हुन्छ नेपालको ब्याङ्किङमा, नेपालको ब्याङ्किङ आफैमा पनि यस्तो सुरक्षित छैन भन्ने कुराहरू मेसेज बाहिर गइरहँदाखेरि त्यसले त्यो आगामी हुन गइरहेको इन्भेस्टमेन्ट समिटलाई ठुलो नेगेटिभली एडभर्स इम्प्याक्ट चाहिँ पार्छ जस्तो लाग्छ। र त्योभन्दा पनि अझै यो ब्याङ्किङले भोलिको दिनमा यसरी जाने हो भने लोनै दिन नसक्ने अवस्था पनि आउन सक्छ। भोलिका दिनमा धेरै कुराहरू विदेशबाट पैसा लिएर आउनुपर्ने होला, एफडिआई नेपालमा लिएर आउनुपर्ने होला, यी सबै कुराहरूलाई पार्ने नेगेटिभ इम्प्याक्टलाई हेरेर चाहिँ यसको रिजोल्युसन चाहिँ तुरुन्तै हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो।
नेपाल राष्ट्र बैंकका अनुसार हाल बैंक तथा वित्तीय संस्थामा 61 खर्ब 68 अर्ब निक्षेप कायम छ भने 50 खर्ब 86 अर्ब कर्जा प्रवाह भएको छ।